छोरीलाई न्याय दिनको लागि आएका छौँ, जसमा चाहिँ उडिसाको एउटा नानीलाई, केटीलाई, जुन दोकानमा त्यो नानीले काम गर्थ्यो, जुन दोकानमा त्यो केटीले नानीले काम गर्थ्यो, त्यो दोकानको मालिकले चाहिँ 19 वर्षको छोरीको मर्डर गरेको छ। कहानी चाहिँ कस्तो हो भनेदेखिको एउटा नानी छ खुसी नामक, रुरकिल्ला उडिसाबाट, जसमा चाहिँ त्यो नानीले चाहिँ बाइक राइडिङ गर्नुदेखिको लिएर स्टेट लेभल, डिस्ट्रिक्ट लेभलमा उनीहरूले गेम्सहरू खेल्थ्यो। त्यस्तो प्रकारको होनहार नानी, इन्टेलिजेन्ट नानी, गरिब दुखीको छोरी, लेबर क्लासको नानी, जसको चाहिँ लेबर क्लासको नानी, जसको चाहिँ के भन्छ, घरको आर्थिक स्थिति खराब भएको कारणले पार्ट टाइम काम गर्दै पढाइहरू गर्थ्यो। त्यो नानीले चाहिँ त्यो जुन मालिकको लुगा दोकानमा काम गर्थ्यो, त्यसको छोरालाई र त्यो दोकानमै काम गर्ने नानीलाई, अर्को केटीलाई कम्प्रोमाइजिङ पोजिसनमा देखेर, कम्प्रोमाइजिङ पोजिसनमा, नराम्रो कन्डिसनमा देखेर, लुगा फटा शरीरमा एउटा त्यस्तो देख्दै त्यो केटीलाई, भिक्टिमलाई नोकरीबाट निकालिदिन्छ त्यो दोकानको मालिक र त्यो सबैजना भएर। त्यसको बादमा 4 दिन बादमा फेरि दोकानमा बोलाउँछ, माफी माग्छ। त्यसको 2 दिन बादमा चाहिँ त्यो केटीलाई, भिक्टिमलाई चाहिँ मारेर फ्याँकिदिन्छ उनीहरूकै गोदामभित्र। यस्तो लाइभली केटी। हामी दिल्लीको जन्तर मन्तरमा उडिसाको छोरीलाई न्याय दिलाउनको लागि यहाँनिर एकट्ठा भएको छौँ। मेमोरेन्डम दिनको लागि प्राइम मिनिस्टरलाई, प्रेसिडेन्ट अफ इन्डियालाई चढाउनको लागि हामी यहाँनिर तत्पर भएका छौँ। र मैले त प्रब्लम हो आयो, अलिकति नेटवर्कको प्रब्लम छ, तपाईँहरूले बेयर गर्नुहोस् होला। हामी यहाँनिर अन्तखेरि त्यो नानीलाई चाहिँ यस्तो दोकानकै गोडाउनभित्र संदिग्ध हालतमा मरेको भेटाउँछ। मरेको कसैले पनि देख्दैन, तर उनीहरूले नै भनेर इन्फर्मेसन दिन्छ। कहीँ पनि ह्याङ्गिङको उयो छैन, जिउभरि नानीको चोटै चोट छ, केटीको चोटै चोट छ, तर मर्यो भनेर, झुन्डेर मर्यो भनेर ब्लेम गरेको छ। पुलिसले 302को आधारमा दर्ता गरेको छ एफआइआर। कोही पनि कसैलाई पनि प्रेडिक्ट गरेको। अनि उनीहरूको छोरीकै गल्ती हो भनेर दोकानेले भन्छ, तर त्यस्तो होइन। आमा चाहिँ ओडिसाको प्रशासनलाई लिएर, स्टेट गभर्मेन्टलाई लिएर सबैलाई चढाइसक्यो, चिठीहरू चढाइसक्यो। पोस्टमर्टम पनि गलत ढङ्गले पेस गरिएको।